ल्याउनु हुने तपाईहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विद्यालय परिवारले एसईई एक्जामिनेसनमा पार्टिसिपेट सबैलाई ग्रेडिङमा पार्न सफल भएको छ। त्यस निम्ति यो विद्यालय परिवारलाई पनि म बधाई भन्न चाहन्छु। खास गरी निजी क्षेत्रले नेपालको क्वालिटी एजुकेसनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। निजी क्षेत्र हटाइदिने हो भने नेपालमा गुणस्तरीय शिक्षा प्राप्तिको सम्भावना समाप्त भएर जाने स्थिति देखिएको छ। केही वर्ष अगाडि सरकारले पास र फेल बनाउँथ्यो। सरकारको रिजल्ट सिस्टम त्यस्तो थियो मेरो विचारमा आजभन्दा 7-8 वर्ष अगाडि। कहिले पनि 47%, 47% भन्दा माथि चाहिँ कहिले पनि पास भएनन् विद्यार्थीहरू। 53% फेल भएको सरकारले घोषणा गर्छ, 47% पास भएको घोषणा गर्छ। आफ्नै सरकारले, आफ्नै राज्यले 53% मानिसलाई, किशोर किशोरीलाई तिमी योभन्दा फर्दर अब पढ्न पाउँदैनौ, तिमी लायक होइनौ, तिमी क्षमता भएका मानिस होइनौ, तिमी ग्लोबल्ली कम्पिट गर्न सक्दैनौ, तिमीलाई त्यो अपर्च्युनिटी छैन भनेर सरकारले भनिदियो, राज्यले। अब त्यो 53% जसलाई सरकारले असफल घोषणा गरेको छ, त्यो आफै असफल भएको हो या राज्य असफल भएको हो? यो प्रश्न व्यापक रूपमा उठ्यो। यो राज्य असफल भएको त्यसमा दुई मतै छैन जस्तो मलाई लाग्छ। अनि असफल भएको राज्यले के गर्यो भने राज्यमाथि धेरै प्रश्न उठ्यो भनेर कोही कसैलाई फेल नहुने रिजल्ट सिस्टमको सुरुवात गर्यो। एबिसिडिई सम्म ग्रेडिङ गर्ने सिस्टम ल्यायो। फेरि अहिले यो वर्षदेखि यो ग्रेडिङ सिस्टमले एजुकेसनको क्वालिटी घट्यो भनेर फेरि अहिले ग्रेडिङ सिस्टमभित्र पर्ने या नपर्ने जे भने पनि केही पास भएको, धेरै फेल भएको। खास गरी सामुदायिक विद्यालय जसमा राज्यले लगानी गरेको छ त्यहाँका विद्यार्थीहरू धेरैजसो ग्रेडिङमा नपरेको स्थिति छ। राज्यको लगानीले प्रतिफल प्राप्त नभएको स्थिति छ। त्यस हुनाले मैले थुप्रै यकिन त म गर्न सक्दिनँ, तर मेरो विचारमा 15% सामुदायिक विद्यालयहरू निल भएको छ अथवा कोही पनि ग्रेडिङमा नपरेको स्थिति छ। त्यसैले फेरि यहाँनिर आएर राज्य यो नतिजा प्रणालीबाट फेरि फेल भयो। अब राज्यले नतिजा प्रणाली फेरेर पास भएको जस्तो देखाउँछ कि साँच्चै क्वालिटी एजुकेसन दिएर पास हुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। मेरो विचारमा नतिजा प्रणाली बदलेर पास हुने कोसिस गर्नुको अर्थ छैन। राज्यले क्षणिक देखावटी रूपमा कसैले प्रश्न गर्ने स्थिति नबनोस् भनेर यस्ता अस्थायी कामहरू गर्नु हुँदैन। पहिलो कुरा त एजुकेसन क्वालिटी र नन क्वालिटीको हुँदैन। एजुकेसन जहिले पनि क्वालिटीको मात्रै हुन्छ। क्वालिटीले लेस एजुकेसन भनेको के बदमास बनाउने हो, नजान्ने बनाउने हो? त्यसैले गुणस्तरीय मात्रै हुन्छ शिक्षा। शिक्षा गुणस्तरहीन हुनै सक्दैन। स्वास्थ्य पनि गुणस्तरीय मात्रै हुन्छ। गुणस्तरहीन स्वास्थ्यले दाहिने हात अपरेसन गर्नुपर्ने छ भने देब्रे हात गर्छ। त्यसैले पहिला यो गुणस्तरीयता र गुणस्तरहीनताको जुन न्यारेटिभ हामीले बनाएका छौँ यसलाई बदल्न जरुरी छ, फर्स्ट अफ अल। त्यसपछि हामीहरूले नेपालमा शिक्षा सुधारका निम्ति हामीहरूले शिक्षकलाई दोष लगाइरहेका छौँ, राज्यको लगानी कम भएको कुरा गरिरहेका छौँ, अभिभावकको पनि कमजोरी हुन सक्छ, विद्यार्थीको पनि कमजोरी हुन सक्छ। तर यी सबै खण्डहरू कसका कति प्रतिशत हुन् भन्नेतिर नगएर यो विद्यार्थी, अभिभावक, त्यसपछि शिक्षक अनि शैक्षिक प्रशासन, राज्यको लगानी, राज्यको प्राथमिकता, यी सबै कुरा आवश्यकता अनुसार भयो भने मात्रै हामीले शिक्षालाई गुणस्तरीय बनाउन सक्छौँ। त्यसैले आजको सन्दर्भमा हामीले यो कुरालाई त्यही ढङ्गबाट हेरिनुपर्छ भन्ने मलाई लाग्छ। अब शिक्षाको गुणस्तरीयता भनेको के हो? ग्लोबल्ली कम्पिट गर्न सक्ने म्यानपावर उत्पादन गर्ने, यो एउटा गुणस्तरीयताको मापदण्ड हो। तर मान्छे विवेकी हुनु पर्दैन, मान्छे नेसनलिस्ट हुनु पर्दैन, मान्छे समाजप्रति उत्तरदायी कर्तव्यनिष्ठ हुनु पर्दैन। यो कुरा हाम्रो शिक्षामा कतै जोडिएको छ? ल्याङ्ग्वेज जान्नु त्यसको केही अंश होला, ग्लोबल कम्पिटिसनमा त्यसले फाइदा गर्ला, तर त्यो शिक्षाको कुनै गुणस्तरीयता होइन। पढेर मान्छे कति विवेकी भयो। संसारमा यस्ता देशहरू छन् जहाँ कन्स्टिट्युसन छैन, त्यो देश चलिरहेको छ। संसारमा यति देशहरू छन् जहाँ सेना प्रहरी छैन, त्यहाँ त्यो समाज असाध्यै अनुशासित भएर चलिरहेको छ। ती समाजमा कति विवेकी मान्छेहरू बस्छन् होला। भुइँमा टेक्दै गर्दा मैले कसैलाई कुल्चिएँ कि भनेर ख्याल गर्ने विवेक भएको नागरिक शिक्षाले उत्पादन गर्न सकेन भने त्यो शिक्षाले समाज बनाउन सक्दैन। त्यसैले हाम्रो कोर्सभित्र यो विषय कहाँनिर छ? पक्कै पनि मान्छे क्षमतावान हुने कुरा आजको सबभन्दा सुरक्षित विषय हो। एउटा अफिसमा कम्प्युटर बिग्रियो, बिग्रिएको कम्प्युटर बनाउन थुप्रै टेक्निसियनहरू आए, कसैले पनि बनाउन सकेन। आउने क्रमको अन्तिममा आएको एउटा मान्छेले, एउटा टेक्निसियनले कम्प्युटरको माथि एक थप्पड हान्यो, कम्प्युटर बन्यो। कम्प्युटर बनेपछि तपाईँको फी कति हो भनेर सोधियो, उसले 5000 भन्यो। कम्प्युटरमाथि एक थप्पड हानेको 5000, कम्प्युटरमाथि एक थप्पड हानेको 100, कहाँ हान्नुपर्छ भनेर जानेको 4900। हानेर मात्रै हुँदैन, कहाँ क्लिक गर्नुपर्छ भन्ने जान्नुपर्छ। डेफिनेटली त्यो ट्यालेन्सी हो, तर त्यो ट्यालेन्सी मात्रै हामीले जेनेरेट गर्न खोजेको होइन। आणविक बम बनाउने मान्छेहरू ट्यालेन्ट हुन्, तर तिनले सोसाइटीमा क्रिएसन गरेका छन् त। चोरी गर्न सबभन्दा ठुलो राम्रो क्षमता चाहिन्छ। त्यसैले क्रिएसन गर्ने, मस्तिष्क निर्माण गर्ने प्रक्रियालाई शिक्षाले धेरै ठुलो योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले शिक्षामा यी पक्षहरूलाई हामीले जोड्न सकिरहेका छैनौँ। यो पक्षहरूलाई जोड्ने गरी हामीले यसको आमूल सुधारको बाटोमा हामी जान सक्नुपर्छ। खास गरी पोलिटिकल लिडरसिप चाहिँ अयोग्य भयो भनेर भनिराखिएको छ। त्यो म पोलिटिक्सभित्रको एउटा पोलिटिकल पार्टीको एक्टिभिस्ट हुँदाहुँदै पनि म त्यो कुरा स्वीकार गर्छु। पोलिटिक्स विदाउट कन्टेन्ट त्यसले सोसाइटीलाई, त्यसले नेसनलाई केही पनि दिन सक्दैन। राजनीति यति वर्ष गरेँ, यति जेल गएँ, त्यसकारण मैले पोजिसन पाउनुपर्छ भनेर भन्न पोलिटिक्समा मिल्दैन। समस्या, प्रब्लम यो हो, सल्युसन यो हो भनेर दुवै कुरा दिन सक्ने मान्छेले मात्रै पोलिटिक्स गर्नुपर्छ। त्यसैले पोलिटिक्सभित्र कन्टेन भएका मान्छेहरू किन भएनन्? कन्टेन भएका मान्छेहरूले पोलिटिक्स गर्न चाहेनन्। त्यसैले हाम्रो शिक्षाले पोलिटिकल लिडरसिप जेनेरेट गर्न सक्छ कि सक्दैन? कर्पोरेट लिडरसिप जेनेरेट गर्न सक्छ कि सक्दैन? हामीलाई सबैतिर लिडरसिप चाहिएको छ। त्यो लिडरसिप जेनेरेट हुने प्रक्रियामा आज एसईई पास गरेका विद्यार्थीहरू हुनुहुन्छ, तर उहाँहरूको डेस्टिनेसन कता हो? यहाँको पोलिटिक्स सुधार्ने, यहाँको एजुकेसन सुधार्ने, यहाँको हेल्थ सुधार्ने, सोसाइटीका रिलेटेड फ्याक्टरहरूलाई सुधार्ने हो कि अस्ट्रेलिया अमेरिका जाने? यहाँनिर चाहिँ यो पुस्ताले सोच्नुपर्ने विषय यहाँ छ। हुन त राज्यले सरकारी हस्पिटल एकदमै सुखिलो हुन्छ, कतै पनि फोहोर हुँदैन, नर्सहरूले लाउने कपडा पनि असाध्यै सुखिलो हुन्छ, उहाँहरूको व्यवहार पनि, हस्पिटालिटी पनि एकदमै राम्रो हुन्छ। अनि हामीलाई के लाग्छ, यी मान्छेहरूले तलब पनि प्रशस्त पाएका छन्। हस्पिटलमा काम गर्ने नर्सले 15,000 तलब पाएर अब नेपालमा कोही पनि नर्स बस्दैन।
त्यसैले नेसनल पोलिसी परिवर्तन नगरेसम्म हामीले यो क्षमता भएका मान्छेहरूलाई देशमा राख्न सक्दैनौँ, ब्रेन ड्रेनको आजको स्थिति रोक्न सक्दैनौँ। त्यो सँगसँगै ब्रेन भएका मानिसहरूको नेसनल इन्ट्रेस्ट, राष्ट्रप्रतिको प्रेम कहीँ कतै मस्तिष्कको कुनै कुनामा रहेन भने पनि यो देशमा क्षमता भएका मान्छेहरू बस्दैन। नेसनल पोलिसी चेन्ज गर्नुपर्छ र ट्यालेन्ट क्षमता भएका मान्छेहरू, जान्ने मान्छेहरूले देशको माया गर्न जरुरी छ। त्यसो भयो भने मात्रै हामीले हाम्रो पोलिटिक्सलाई र हाम्रो सोसाइटीको लिड गर्ने विभिन्न फ्याक्टरमा आवश्यक लिडरसिप प्राप्त गर्न सक्छौँ। त्यसैले म यो स्कुलको यो एसईई सम्मान कार्यक्रममा म अनुरोध गर्न चाहन्छु, यहाँ थुप्रै कामहरू गर्न आवश्यक छ। यहाँ काम गर्न सक्ने क्षमता भएको नेतृत्व पनि आवश्यक छ। त्यसैले दिमागको कुनै कुनामा म यो सोसाइटीलाई चेन्ज गर्ने अभियानको लिड गर्छु भन्ने कुरा आज एसईइमा उत्कृष्ट हुनुभएका तपाईँहरूले ख्याल गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। खास गरी मान्छे जीवनभर विद्यार्थी हुन्छ, उसको पढेर कहिले पनि सकिँदैन। पढेर सकियो भन्ने मान्छेले प्रगति कहिले पनि गर्दैन। यो औपचारिक सर्टिफिकेटका लागि पढ्ने एउटा विषय भयो। मास्टर्स गरेपछि, पिएचडी गरेपछि पनि पढ्न छोड्यो भने त्यसले प्रगति गर्न सक्दैन। खास गरी जो मान्छेसँग सबभन्दा बढी इन्फर्मेसन हुन्छ त्यो ट्यालेन्ट, त्यो सबैको आवश्यक मान्छे हुन सक्छ। मलाई रामचन्द्र सर दाई आडमा हुनुहुन्थ्यो, मलाई उहाँसँगको एजुकेसनको बारेमा धेरै सिक्ने मन छ, किनभने उहाँसँग त्यसको नलेज एकदमै धेरै छ। म जस्ता थुप्रै मान्छेका लागि उहाँ आवश्यक व्यक्तित्व हुनुहुन्छ। जुनसुकै विषयमा इन्फर्मेसन भएको मान्छेले मात्रै सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्छ, अरूलाई सहयोग गर्न सक्छ र आफैले पनि भूमिका पाउन सक्छ। त्यसैले पढ्ने कुरा चाहिँ जीवनमा कहिल्यै पनि छोडिनु हुँदैन। जति धेरै पढ्यो त्यति धेरै इन्फर्मेसन हुन्छ र बढी इन्फर्मेसन भएको मान्छेसँग नै सोसाइटी जोडिएको हुन्छ। त्यसपछि अर्को कुरा, तपाईँले भन्दा बढी धेरै भोटो मैले फटाएको अनुभवको आधारमा म अब 15 वर्षको हुन त सक्दिनँ। मान्छेलाई हरेक समय एकपटक आउँछ। मैले अहिले एसईई दिएको हुन्थेँ भने एसईइमा मैले ए प्लस ल्याएको हुन्थेँ भने मैले यसो गर्थेँ भन्ने मलाई अहिले लाग्न सक्छ, लाग्ने मात्रै हो, गर्न त सक्दिनँ। त्यसैले तपाईँ जुन समयमा हुनुहुन्छ त्यो समय कहिले पनि फर्केर आउँदैन। यही समयमा तपाईँले सही बाटो, सही ट्र्याक रोज्न सक्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। अब डेस्टिनेसन के बनाउने भन्ने बारेमा मेरो अनुभवले के भन्छ भने तपाईँसँग के रुचि छ। जस्तै म तपाईँको बेलामा मलाई एकदमै धेरै यो पोलिटिसियनहरूको बायोग्राफी पढ्न मन लाग्थ्यो। मैले बीपी कोइरालाको बायोग्राफी, नेल्सन मण्डेलाको बायोग्राफी, मार्टिन लुथर किङको बायोग्राफी मैले चाहिँ एसएलसी पास गर्दा नै मैले त्यो फुर्सदको समयमा पढेको थिएँ। भनेको मेरो सोसाइटीलाई पोलिटिकल चेन्जका निम्ति लड्ने मान्छे मलाई चाहिँ एकदम महान लाग्यो। भनेको मेरो त्यो बाटो इन्ट्रेस्टको विषय थियो। मसँगै पढेको अर्को साथीले मजाले गीत गाउँथ्यो, गिटार सिक्न जान्थ्यो, होइन। मसँग पढेको अर्को साथीले चाहिँ उसले भनौँ न आइएससी पढ्ने, डक्टर हुने, इन्जिनियर हुने। हुन त अब हामी पनि त्यो बेलामा सोसाइटीले के भन्थ्यो भने डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, यो आर्ट्स, यो ह्युमेनिटिज पढेर, यो ल पढेर के काम छैन भन्थ्यो। होइन रहेछ, जेमा भयो नि अब्बल भए पुग्ने रहेछ। म आज ल मेकर हुन्छु भन्ने त्यही बेलामा थाहा पाएको भए मैले ल पढ्थेँ। सांसद हुँदा कानुनी विज्ञता कति जरुरी हुँदो रहेछ। त्यसैले तपाईँको रुचि अनुसार तपाईँले लक्ष्य निर्धारण गर्नुपर्छ। त्यसमा के हुन्छ भने तपाईँलाई कन्फिडेन्स बढ्छ। तपाईँको रुचि अनुसार तपाईँले बाटो तय गर्नुभयो भने सफल हुने सम्भावना बढी हुन्छ। जबरजस्त तय गरिएको बाटोमा सफल हुन गाह्रो हुन्छ। यति कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। योभन्दा अगाडिको बाटो तपाईँ आफ्नै मेच्योरिटीले तय गर्नुपर्छ।
किनभने तपाईँ अब बच्चा हुनुहुन्न, अरूको अनुभवहरू पनि सिकेर सोसाइटीलाई हेरेर तपाईँ अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। यो क्षेत्रको सांसदको हैसियतले तपाईँलाई आफ्नो ठाउँबाट सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो विद्यालयले त मलाई सधैँभरि चुनाव लड्न आएको, मलाई लाग्छ पहिलो कार्यक्रम नै यहीँ भएको, राम्ररी सर कता जानुभएछ आज, चाहिँ धेरै सहयोग गर्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरू सबैको स्कुलको, स्कुल परिवारको, एसइई पास गर्नेहरूको र भविष्यमा एसइई दिनेहरू सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।